त्यो 24 डिसेम्बरको रात थियो, यानि क्रिसमस अगाडिको रात। दिनभरि क्रिसमसको तयारीमा थाकेको हुनाले चाँडै निदाउने विचार गरेर म आफ्नो ओछ्यानमा पसेँ। अनि निदाउनै लागेको बेला अचानक ढोका खोलिएको आवाजले म झसङ्ग भएँ। अलिकति आँखा उगारेर ढोकातर्फ हेरिपठाएँ। एउटा रातो टोपी, सेतो दारी, रातो सुट लगाएको, हँसिलो अनुहार भएको बुढो मान्छेले हातको इसारा गरेर मलाई बोलाइरहेको थियो। म स्वत ओछ्यानबाट उठेर उसको पछि पछि हिँड्न थालेँ। त्यो बुढो मान्छे मलाई डोर्याउँदै केही पर एउटा ठुलो रुखको फेदमा पुगेर रोकियो अनि घुँडा टेक्यो। मैले के रहेछ भनेर हेरेको, त्यहाँ धेरैवटा गिफ्टहरू रहेछ, जसमा धेरैजना गरिब नानीहरूको नाम लेखिएको थियो। अनि गिफ्ट मिलाउँदै त्यो व्यक्तिले मलाई भन्नु थाल्यो कि यसपालिको क्रिसमसको गिफ्टहरू गरिब नानीहरूमा बाँड्न जिम्मा म तिमीलाई दिनको निम्ति आएको हो। ऊ यसरी बोल्दै थियो, म अचानक निन्द्राबाट बिउजेँ। अनि यस्तो अचम्मको सपना देखेर म अचम्मित भएँ। अनि मैले यो कुरा मेरो आमालाई बताएँ। अनि आमालाई लिएर सपनामा देखेको रुखको फेदमा म पुगेँ। त मेरो आश्चर्यको सीमा रहेन। मैले जस्तो सपनामा देखेको त्यस्तै गिफ्टहरू त्यहाँ छरिएको रहेछ। अनि म सोच्न थाल्छु, हिजो राति मैले साँच्चै सान्टा क्लजलाई भेटेको रहेछु। यसरी आफ्नो कथा बताउँछिन् जस्मिन नाम भएको एकजना स्त्री। जुन सान्टा क्लज यीशुको जमानामा थिएन, जुन सान्टा क्लज बाइबलमा लेखिएकै छैन, जुन सान्टा क्लजको सम्बन्ध कुनै प्रेरितहरूसँग छैन, न बाइबलको नयाँ नियममा छ न पुरानो नियममा छ। अनि यो बाइबलमा हुँदै नभएको, यीशुसँग कुनै सम्बन्ध नभएको सान्टा क्लज आज संसारभरि पपुलर छ। बरु मानिसहरूले संसारको कुना कुनामा यीशुलाई नचिन्लान्, क्रिस्चियन धर्मलाई नजान्लान्, तर संसारको सायदै कुनै यस्तो कुना छैन, कुनै यस्तो छेउ छैन जहाँ सान्टा क्लजलाई मानिसहरूले नचिनेको होस्। आज सान्टा क्लज संसारको एक कुनादेखि अर्को कुनासम्म एउटा पपुलर व्यक्तित्व भएर फिजिएर, फैलिएर अनि क्रिस्चियन कम्युनिटीभित्र ठुलो गहिरो जरा गाडेर बसेको छ। एउटा क्लारा भन्ने केटीले आफ्नो जीवन कहानी यसरी बताउँछिन्, मलाई सान्टा क्लजलाई भेट्ने ठुलो इच्छा थियो। अनि सानो उमेरदेखि नै मैले 24 डिसेम्बरको रातमा सधैँ सान्टा क्लज आउँछ, सान्टा क्लज आउँछ भनेर पर्खेर बस्ने गर्थेँ। तर सान्टा क्लज कहिले पनि आएन। अनि मैले एक दिन सोचेँ र 24 डिसेम्बरको रातमा मैले भिडियोद्वारा सान्टा क्लजलाई मेसेज दिने प्रयास गरेँ। मैले भिडियो बनाएँ नि, मैले भिडियोमा भने, सान्टा क्लज तपाईँ कहिले पनि मलाई भेट्नु आउनुभएको छैन, म जहिले पनि तपाईँलाई पर्खेर बसिरहेको हुन्छु, तपाईँ कहिले पनि आउनु हुँदैन। मैले तपाईँलाई मनपर्ने सबै कामहरू गर्दैछु, म गरिबहरूलाई खुवाउँदैछु, नानीहरूलाई म गिफ्टहरू बाँडिदिँदैछु, मैले यस्तो कामहरू गरेर तपाईँलाई भेट्ने इच्छा पालेर बसेको छु, तपाईँ आउनुहुन्छ कि आउनु हुँदैन भनेर उसले भिडियो बनायो। अनि त्यो भिडियो बनाइसकेपछि एउटा चुलाको छेउमा केही खानेकुरो राखिदियो अनि दुध राखिदिएर ऊ सुत्यो। बिहान उठेर जब ऊ त्यो चुलाको छेउमा गयो अनि खानेकुरो हेऱ्यो, खानेकुरोहरू केही पनि थिएन, सबै खानेकुरोहरू खाइएको थियो। अनि खानेकुरोको वरिपरि हिरणको डापहरू थियो, जुन हिरण चाहिँ सान्टा क्लजले जहिले पनि डोराएर हिँडिरहेको हुन्छ। ऊ अचम्ममा परिरहेको थियो। अनि छेउमा एउटा चिठी पनि रहेछ, एउटा लेटर पनि रहेछ, जुन लेटर एकदमै नराम्रो ह्यान्डराइटिङमा लेखिएको थियो, नानीहरूको भन्दा पनि नराम्रो ह्यान्डराइटिङमा लेखिएको थियो। अनि त्यो लेटरमा लेखिएको थियो, क्लारा, म तिम्रो डेडिकेसनदेखि, तिमीले गरेको कामदेखि म खुसी छु, म एकदमै प्रसन्न छु, अनि म एक न एक दिन तिमीलाई आएर अवश्य पनि भेट्नेछु भनेर त्यो चिठीमा लेखेको थियो। अनि अन्तमा नाम लेखेको थियो सान्टा क्लज भनेर। भनिन्छ सान्टा क्लज नर्थ पोलमा बस्छ, पृथ्वीको उत्तरी ध्रुवमा, जहाँ हिउँै हिउँ छ। त्यहाँ ऊ आफ्नो वाइफ मिसेस क्लजसँग बस्छ। त्यहाँ उसँग उसको एउटा जादुई वाहन छ। अनि ऊ त्यो वाहनलाई रेन्डियर यानि हिरणले खिचेर लान्छ, तानेर लान्छ। जब 24 डिसेम्बरको रात हुन्छ, आफ्नो वाहनमा चढेर सान्टा क्लज एक कुनादेखि संसारको अर्को कुनासम्म गिफ्ट बाँड्दै बाँड्दै हिँड्छ। सेतो दारी, कालो बेल्ट, रातो टोपी अनि रातो सुट अनि मनबाटै हो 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 गरेर हाँस्ने है सेन्टा क्लज कहाँबाट संसारमा आयो त भन्दा उहाँको नाम चाहिँ सेन्ट निकोलस भन्ने एकजना ग्रिक बिसपको नामबाट आएको हो। सेन्ट निकोलसको जन्म 280 एडीमा, यीशु जन्मिनु भएको अथवा यीशुको पुनरुत्थान भएको 280 वर्षपछि टर्कीको पटारा भन्ने जग्गामा भएको थियो। अनि उहाँ एकदमै दयालु, दानी, गुणी एउटा बिसपको रूपमा चिनिन्थ्यो। जब फोर्थ सेन्चुरी चल्दै थियो, चौथो शताब्दी चल्दै थियो, बिसप सेन्ट निकोलस एकजना दानी, एकजना गुणी, गरिबहरूलाई माया गर्ने एकजना पपुलर बिसपको रूपमा ठाउँ ठाउँमा एकदमै फेमस भएर गयो। अनि उसको जीवनसँग जोडिएको धेरै कहानीहरू त्यति बेला पनि चल्ने गर्थ्यो भने आज पनि सेन्ट निकोलससँग जोडिएको धेरैवटा कहानीहरू हामी पढ्न पाउँछौँ। अनि उहाँको कहानीहरूमध्ये एउटा कहानी, उहाँको गाउँको छेउमा, सेन्ट निकोलस बस्ने गाउँको छेउमा तीनजना दिदी बहिनीहरू बस्ने गर्थे। तीनजना दिदीबहिनीहरू आमा बाबा नभएको टुरा नानीहरू, एकदमै गरिब अवस्थामा खानु लाउनुको अभाव थियो। अनि जब यो कुरो सेन्ट निकोलसले सुने, ऊ राति गएर त्यो घरको चिम्नीबाट बेगमा धेरैवटा सुनहरू भरेर तल झारी पठायो। अनि जब बिहान उठेर त्यो केटीहरूले त्यो सम्पूर्ण सुनहरूलाई देख्यो, पहिला त अचम्म मान्यो, अनि पछि अन्तमा यो प्रभुले, परमेश्वरले हामीलाई दिनुभएको भनेर खुसी न खुसी भए। अनि त्यहाँदेखि उता ती छोरीहरूको, ती केटीहरूको, ती दिदीबहिनीहरूको लाइफ एकदमै राम्रो भएर गयो अनि सुखी जीवन उनीहरूले बाँच्न थाले। यस्तो महान व्यक्तित्व, यस्तो महान व्यक्ति, एउटा दयाको सागर भन्दा पनि हुन्छ, गुणले भरिएको बिसप सेन्ट निकोलसको मृत्यु 343 एडीमा भएर गयो। त्यही सेन्ट निकोलसको नामबाट नै डचहरूको भाषामा सिन्टर क्लास भनेर उनीहरूले बोलाउन थाले। सेन्ट निकोलसलाई डच भाषामा सिन्टरक्लास, SINTERKLASS, Sinterklaas भनेर भनिन्छ। अनि त्यही सिन्टर क्लासको नामबाट आजको सेन्टा क्लज संसारमा एकदमै पपुलर, एकदमै फेमस भएर गए। सेन्ट निकोलसको मृत्यु भएको लगभग 1000 वर्ष पछाडि डचहरूले सेन्ट निकोलसको सम्झनामा उहाँलाई आदर गर्नको निम्ति, उहाँलाई सम्मान गर्नु भनेर सेन्ट निकोलसको कामहरू उनीहरूले पनि गर्न थाले। डचहरूले पनि गएर गरिब गरिब नानीहरूको घरमा जान्थे अनि उनीहरू गएर उनीहरूले फुकालेर राखेको जुत्तामा सुन, पैसा अनि अरू अमूल्य चिजहरू सुटुक्क हालिदिएर जाने गर्थे। सेन्ट निकोलसलाई तपाईँलाई म यहाँ पनि बताउन चाहन्छु, सेन्ट निकोलसलाई एउटा सिक्रेट गिभर भनेर पनि जानिन्छ। सेन्ट निकोलसले ज्यादातर कसैलाई उपहार दिँदा अगाडिबाट गएर दिने गर्थेन, उसले लुकाएर लुकेर कुनै ठाउँमा छोडिदिइराख्थ्यो। अनि उहाँलाई मैले भनिहालेँ सिक्रेट गिभर अथवा कसैले थाहा नपाइकन चुपचापसँग गिफ्ट दिने व्यक्तिको रूपमा उहाँ परिचित थियो। त्यसरी नै डचहरूले पनि 13th सेन्चुरीमा त्यही कामलाई बढाउँदै बढाउँदै लगे। उनीहरूले पनि गिफ्ट बाँड्ने चलन उनीहरूको राज्यभरि, उनीहरूको देश, उनीहरूको जग्गाभरि फैलाएर गयो। र अन्तमा डचहरू जब बिस्तारै बिस्तारै अमेरिकाको न्युयोर्कमा पस्नु थाले, त्यहाँ बसोबासो गर्नु थाले, त्यहाँ गएर पनि यो चलनलाई, गिफ्ट बाँड्ने, गरिबहरूलाई सुटुक्कै गिफ्ट दिने जुन चलन थियो त्यसलाई बढाएर लग्यो। यसरी सेन्ट निकोलसबाट सेन्टा क्लज बनिएर सेन्टा क्लज युरोप अनि अमेरिका अनि संसारको कुना कुनासम्म पनि प्रचलित अनि फेमस भएर गयो। त्यसपछि त्यसको धेरै सौ वर्ष बादमा 1822 सालमा एकजना पोएट, एकजना कवि है, जसको नाम चाहिँ हो क्लेमेन्ट क्लर्क मुर्रे, उहाँले एउटा कविता लेखे जुन कविताको नाम थियो A Visit from Saint Nicholas। अनि त्यो कवितामा उहाँले सेन्ट निकोलसको विषयमा सानो ठुलो यत्रो यत्रो वर्णनहरू गरेर एउटा कविता लेखे। अनि त्यसको जस्ट 41 वर्ष बादमा 1863 सालमा एकजना जर्मनमा जन्मेको अमेरिकन आर्टिस्ट जसको नाम हो थोमस नास्ट, उसले मुर्रेको कवितालाई पढ्दै पढ्दै त्यसमा वर्णन गरेको सेन्ट निकोलसको नक्सा बनाउन थाले। त्यहाँ जे जे वर्णन गरेको छ त्यो वर्णनलाई पढ्दै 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 उसले एउटा नक्सा बनाए, जुन नक्सा चाहिँ आज आधुनिक युगको सेन्टा क्लज हो। त्यसरी सेन्टा क्लज बिस्तारो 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 गर्दै सेन्ट निकोलसबाट सेन्टा क्लजको बिच रूपमा संसारमा फेमस भएर गए। अनि अन्तमा जब 1931 सालमा एउटा पपुलर कम्पनी, संसारभरि पपुलर कम्पनी कोको कोला कम्पनीले आफ्नो एडभर्टाइजमेन्टमा सेन्टा क्लजको नक्सालाई, सेन्टा क्लजको फोटोलाई आफ्नो एडभर्टाइजमा प्रयोग गरे। त्यो पछि त झन् संसारको एक कुनादेखि अर्को कुनासम्म, एक एक छेउ, संसारको एक छेउदेखि अर्को छेउसम्म सेन्टा क्लज आजको आधुनिक रूपमा फेमस अनि पपुलर भएर गए। यसरी बाइबलमा हुँदै नभएको, बाइबलमा लेखिँदै नलेखेको, बाइबलमा कसैले जान्दै नजानेको सेन्टा क्लज आज अस्तित्वमा आए। अनि जब सेन्टा क्लजलाई मानिसहरूले आज देख्छन्, मानिसहरूले सेन्टा क्लजलाई देख्दा पनि क्रिस्चियन सम्झिन्छन्, जबकि सेन्टा क्लजको डाइरेक्ट क्रिस्चियनिटीसँग कुनै पनि वास्ता छैन। तर पनि आज सेन्टा क्लज क्रिस्चियन भनेर अनि एउटा बाइबलमा भएको एउटा कुनै क्यारेक्टर भनेर मान्छेहरूले विश्वास गर्छन्। मेरो यो भिडियो बनाउनुको उद्देश्य पनि यही हो कि धेरै क्रिस्चियन्सहरूले पनि अध्ययनको कमीले गर्दा सेन्टा क्लजलाई साँच्चै बाइबलमै लेखिएको यीशुसँगै जोडिएको एउटा पात्र हो क्या हो भनेर विश्वास गर्छन्। त्यही कारणले गर्दा मेरो कर्तव्य थियो एउटा पास्टरको रूपमा यो सानो भिडियो बनाएर हजुरहरूलाई भन्नु, सेन्टा क्लज कहीँ बाइबलमा आधारित व्यक्ति होइन, ऊ सेन्ट निकोलसबाट बनिँदै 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 आजको सेन्टा क्लज बनिएको हो। अब तपाईँले सेन्टा क्लजलाई विश्वास गर्नुहुन्छ, सेन्टा क्लजलाई आफ्नो मोडल, आफ्नो आराध्य मानेर भरोसा गर्नुहुन्छ अनि एउटा एकदमै क्रिस्चियनको एउटा पात्र हो भनेर सम्झिनुहुन्छ अथवा सम्झिनु हुँदैन, यो तपाईँमा निर्भर छ। म तपाईँको ओपिनियनमा तपाईँले के विश्वास गर्नुहुन्छ त्यसमा म इन्टरफेयर गर्न चाहदिनँ। बस बाइबलको एउटा कुरा मलाई याद आउँछ यो ठाउँमा, प्रस्थान 20को 5मा, 4 र 5मा यसरी लेखिएको छ, तैँले आकाशमा, पृथ्वीमा, पातलमा, पानी मुनि कुनै पनि प्रतिरूप नबनाउनु, त्यसको अगाडि नझुक्नु, किनभने म के हो, डाहको परमेश्वर हो भनेर लेखिएको छ। यहाँबाट तपाईँले के बुझ्नुहुन्छ? अनि रोमी 6:16 पनि यसरी भन्छ, तिमी जसको अगाडि झुक्छौ, जसको अगाडि तिमी शिर झुकाउँछौ, तिमी त्यसकै दास बनिन्छौ। त्यहाँ त्यसरी लेखिएको छ। यो भनेर पनि मेरो ओपिनियन मैले हजुरमा थोप्न खोजेको होइन। मैले जे भन्दैछु त्यही गर्नुहोस् भन्नु खोजेको होइन। हजुरहरू विवेकशील क्रिस्चियन्सहरू हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्, तपाईँले आफ्नो विश्वासलाई जाँच गर्नुहोस्, तपाईँले सेन्टा क्लजलाई कुन रूपमा हेर्नु हुँदैछ। हामीले सेन्टा क्लजलाई एउटा आराध्यको रूपमा लिनु हो कि एउटा बस एउटा सानो इग्नोर गर्नु सकिने एउटा क्यारेक्टरको रूपमा लिनुपर्ने हो, यो तपाईँमा निर्भर गर्छ। मैले यो भिडियोद्वारा हजुरहरूलाई यति बताउनु थियो। अनि मैले छोटकरीमा सेन्ट निकोलस कसरी सेन्टा क्लज बनियो यो हजुरहरूलाई बताएको छु। मलाई आशा छ भिडियो हेरेर तपाईँहरूलाई केही कुरो सिक्ने मौका मिल्छ। अनि यदि तपाईँले यो भिडियो हेरेर केही कुरो, सानोभन्दा सानो कुरो सिक्नुभयो भने मैले यो भिडियोद्वारा आशिष पाएको अनुभव गर्नेछु। हुन्छ, हजुरहरूलाई परमेश्वरले आशिष दिएको होस्। जय मसीह की।